सम्पूर्ण दर्शक महानुभावहरूमा आज मैले तपाईहरुको लागि नेपालमा एकदमै ट्रेन्डिङमा रहेको र हाई डिमान्ड भइरहेको पोला कुरकुरे बनाउने मेसिनको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी दिनेवाला छु। पहिलो नम्बरमा मैले सानो पोर्टेबल टाइपको पोला कुरकुरे बनाउने मेसिनको बारेमा तपाईहरुलाई जानकारी दिनेछु र दोस्रो नम्बरमा चाहिँ कमर्सियल लेभलको चाहिँ ढुङ्ग्रो बनाउने मेसिनको बारेमा पनि विस्तृत रूपमा जानकारी दिनेछु। डिटेलमा मेसिन कसरी चलाउने, कति हर्स पावरको मोटर चाहिन्छ, मोइस्चरका के के मापदण्डहरू हुन्छन् लगायतका जानकारीहरूको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ सानो पोर्टेबल टाइपको पोला कुरकुरे बनाउने मेसिनको बारेमा। सानो पोर्टेबल पोला कुरकुरे बनाउने मेसिन यदि तपाईहरुले हामीसँग खरिद गर्नुभयो भने पहिला त मेसिनको फ्रेम आउँछ, त्यसपछि मेसिन आउँछ। मेसिनमा मकैको लागि एउटा, मकैको च्याख्लाको लागि एउटा चाहिँ डाई आएको हुन्छ र मकै चामलको लागि भने अर्को आएको हुन्छ डाई। त्यसैगरी 15वटा अलग अलग आकारका पोलाहरू बनाउनको लागि के आउँछन् भन्दाखेरि डाईहरू आउने गर्दछन्। अब यसलाई चलाउनको लागि कति हर्स पावरको मोटर चाहिन्छ भन्ने तपाईहरुको जिज्ञासा रह्यो भने यसलाई चाहिँ कतिपय स्थानहरूमा 5 एचपीको मोटरबाट पनि चलाएको पाइन्छ, सिङ्गल फेजबाट चलिरहेको छ भन्ने गर्नुहुन्छ। त्यसको लागि भने प्रोपरली 220 देखि 230 भोल्ट चाहिँ आएको हुनुपर्छ र त्यसमा चाहिँ तपाईहरुले पुल्लीहरू, मोटर पुल्ली अनि मेसिनको पुल्ली चाहिँ चेन्ज गरेर अथवा त्यसको रोटेसनलाई चाहिँ कन्ट्रोल गरेर चलाउन सक्नुहुन्छ भने यसलाई प्रोपरली चलाउनको लागि भने तपाईले 3 फेज लाइन, 7.5 हर्स पावरको मोटर अथवा 10 हर्स पावरको इलेक्ट्रिक मोटर लगाएर पनि चलाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले 10 देखि 15 हर्स पावरको पावर टिलरमा पनि त्यसका चाहिँ पुल्लीहरू मिलाएर पनि चलाउन सक्नुहुन्छ। अब यसदेखि पोला बनाउनको लागि त्यति सहजता भने चाहिँ पक्कै पनि छैन यदि तपाईँ यसमा युज टु नहुन्जेलसम्मको लागि र यसको बारेमा जानकारी नहुन्जेलसम्मको लागि, किनभने यसमा मोइस्चरको कुराहरू हुन्छ। मेनली चाहिँ सुरुमा यसलाई स्टार्टिङमा निकाल्ने र त्यसपछि जुन वस्तु हामीले प्रोसेस गरिन्छ त्यसमा मोइस्चरको मात्रा, कति मात्रामा पानी मिलाउने अथवा तपाईँले प्रोसेस गर्न लागेको ग्रेन्सहरू अथवा अन्नहरूमा कति पर्सेन्ट मोइस्चर छ त्यसलाई तपाईँले क्यालकुलेट गरेर निकाल्नुभयो भने चाहिँ पक्कै पनि निकाल्न सक्नुहुन्छ। र यसमा आउने समस्या भनेको के हुन्छ भन्दाखेरि यदि मोइस्चर मिलेन भने यसमा को टुप्पोमा गएर के हुन्छ भने अन्नहरू अड्किन्छ। अड्क्यो भने हामीहरूले यसलाई चाहिँ सजिलै खोल्न र यसलाई चाहिँ निकाल्न अलि असहज हुन्छ। त्यस्तो अवस्थामा भने यसलाई चाहिँ जलाएर ग्यासको बर्नरमा अथवा केहीमा जलाएर अनि त्यसपछि त्यसलाई अगार जस्तो राख बनाइसकेपछि मात्र खोल्न सकिन्छ अथवा लेथमा लगेर पनि यसलाई खोल्न सकिन्छ। यही सेम सिनारियो चाहिँ ठुलो कुरकुरे मेसिनमा पनि हुने गर्दछ। ठुलो कुरकुरे कमर्सियल लेभलको कुरकुरे मेसिन भने 25 हर्स पावरको मोटरसहित आएको हुन्छ, जसले चाहिँ 70 देखि 100 किलोको प्रोडक्सन क्यापासिटी अथवा प्रोडक्सन क्षमता राख्ने गर्दछ। त्यसमा पनि विभिन्न डिजाइनका डाईहरू चाहिँ हामीहरूले प्रयोगमा ल्याउन सकिन्छ। अब बजेटको हिसाबले चाहिँ म्यानुअल पोला मेसिन एकदमै सस्तो हुने गर्दछ। अब यसको लागि आवश्यक मेसिनहरू, अरू मेसिनहरू पनि रहन्छन्। यदि तपाईँले यसलाई स्पाइसी चटपटा बनाउन चाहनुभएको छ भने कोटिङ प्यान चाहिन सक्छ तपाईँहरूको लागि, टोस्टर चाहिन सक्छ, प्याकेजिङ मेसिन चाहिन सक्छ, डेट हान्ने मेसिन चाहिन सक्छ। र ठुलो मेसिनहरूको सन्दर्भमा चाहिँ मेनली चाहिँ मोइस्चर एप्लिकेटर मिक्सर आउँछ, मिक्सर पछि चाहिँ फुड एक्सट्रुडर आयो जुन चाहिँ पफ एक्सट्रुडर अथवा पोला बनाउने मेसिन आउँछ, त्यसपछि टोस्टर आउँछ, टोस्टर पछि कोटिङ प्यान आउँछ, त्यसपछि प्याकेजिङ मेसिन अनि डेट हान्ने मेसिन र हामीहरूले त्यो वस्तुलाई मार्केटमा बिक्री गर्न सकिन्छ। अझ विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले तल दिएको वाट्सएप नम्बर 9763651530 मा सम्पर्क गरेर हामीहरू बाट चाहिँ विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। धन्यवाद।